नरुनुहोस् दिदी, नरुनुहोस्, तपाईँ नरुनुहोस् दिदी।
यो संसारमा आमाले जति माया कसैले पनि गर्दिनन्। एउटी आमाले आफ्नो शरीर त्यागेर भए पनि आफ्नो सन्तानलाई निश्चल माया दिन्छिन्, न्यानो माया दिन्छिन्। आमा भन्ने शब्द नै यति निश्चल छ कि आमाले दिनुभएको माया जस्तो माया कसैको पनि हुँदैन। तर एउटी आमालाई यति ठुलो रोग लाग्दाखेरि सानो दुईटा नानीहरूले कसरी सहेर बसेका होलान् त? उर्मिला मगरलाई क्यान्सर भएको पनि वर्षौं दिन भएछ, तर पनि उपचार भने गर्न सकिरहेकी छैनन्। आफू मर्ने पक्का पक्की भइसकिन् उर्मिला मगर। आफू मरेपछि मेरो दुईटा सन्तानलाई कसले हेर्छ भनेर धुरु धुरु बसिरहेकी उर्मिलाको कहानी भने निकै नै दर्दनाक छ। श्रीमान निकै नै रक्सी पिउने, क्यान्सर लागेर यति ठुलो घटना घट्दाखेरि पनि श्रीमानले साथ दिएनन्, उल्टै छोडेर गए। दुईटा सानो लाला बालालाई कसले हेर्ने, कसले पढाउने र कसले खुवाउने भन्ने कुरामा अन्यलमा छिन् उर्मिला मगर। यति सानो उमेरकी पूजाले भने बिहान बेलुका बाटोमा बसेर चप्पल बेचेर आफ्नो घर चलाइरहेकी रहेछिन्। आमा क्यान्सर पीडित, मुखबाट रगत बग्छ, पिप बग्छ। सानो भाइलाई आफैले हेर्ने गर्छिन् यी सानी चेलीले। दुःख र सङ्घर्षको पीडामा चलिरहेको यो परिवारको कहानी भने निकै नै दर्दनाक छ। आज यो परिवारको कहानी तपाईलाई देखाउँदैछौँ। संसारमा आइसकेपछि एक दिन जानुपर्छ, तर यी आमाले भने पहिले नै सोचिरहेकी छिन् कि म अब जाँदैछु, मेरो सन्तानलाई कसले हेर्ने होला, कसले पाल्ने होला र कसले पढाइदिने होला। यो कुरामा निकै नै चिन्तित छिन् उर्मिला मगर। आजको दिनमा उर्मिला मगरको जिन्दगीको कथा र व्यथा तपाईलाई देखाउँदैछौँ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
बाबा पनि हुनुहुन्न, मम्मी पनि यस्तो हुनुभयो। हामी त भाग्यमै रहेछ मम्मीको भाइ। सबैको मम्मी छ, हाम्रो पनि मम्मी यस्तै राम्रो भेट्यो हुन्थ्यो जस्तो लाग्छ।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। यति बेला चाहिँ म सल्लाहघारीमा आइपुगेको छु। धेरै दिन भयो म पनि बिरामी भएको थिएँ। कल गर्नुभएको थियो दिदीले, एकदमै गाह्रो भएछ भनेर चाहिँ कल गर्नुभएको थियो। क्यान्सर भएको दिदीलाई चाहिँ, र दुईवटा सानसाना नानीहरू छन्, एउटा छोरा एउटा छोरी छन्। दिदीको अहिले यो घाँटीको तलबाट पनि पिपहरू आउन थालिसकेको रहेछ, झन् झन् ठुलो भइरहेको रहेछ गाला। र त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई कल गर्नुभयो। अब म नजिकै भएको कारणले फेरि आइपुगेँ। म के भएको एकचोटि कुराकानी बुझ्छु। सानो नानी हुनुहुन्छ, पढाइ पनि छोड्नु भएको छ, सानो बाबु हुनुहुन्छ, नराम्ररी पढ्न पाउनु भएको छ। बुवाले जहिले पनि रक्सी खाएर दुःख दिनुहुँदो रहेछ र यस्तो छ अवस्था दिदीको। त्यो भएको कारणले चाहिँ हामी यहीँ आएछौँ। र यो चाहिँ म लगभग 25-30 दिन बिरामी भइसकेपछिको पहिलो भिडियो हो। नानी के भएको बताउनुहोस् त।
मम्मीलाई क्यान्सर भएको हो, अनि अहिले अपरेसन गरेको, त्यसपछि राम्रो हुन्छ अपरेसन गरेको, फेरि बल्झ्यो। अनि आयुर्वेदिक औषधि खाँदै राखिरहेको, फेरि बल्झेर यहाँबाट पनि पिप गयो, ठुलो पाल परेको यहाँ। अनि जिब्रोहरूमा पनि घाउ भयो, जिब्रोहरूमा पनि घाउ भयो।
ल जाउँ जाउँ नानी जाउँ।
अनि झन् झन् ठुलो भएर केही खान पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न।
बाबु अघि कल गरेको थिएँ है, नाम के हो तिम्रो?
करण मगर।
करण हो। अलिकति यता नजिक आउनु अलिकति। अझ मम्मीसँगै आऊ, मम्मीसँगै। मम्मीलाई कहिलेदेखि भएको यस्तो थाहा छ?
त्यस्तै एक वर्ष जति भयो होला।
एक वर्ष जति भयो है। अनि घर कसरी चल्दैछ, कसले चलाएछ नि थाहा छ?
त्यो अहिले जुत्ता चप्पल बेचिरहेछ, त्यसले एक दुई जोर बेचेर अनि त्यसले तरकारी रहेछ।
तरकारीहरू किनिरहेको छ है। हस्पिटल चेकअप गर्नु लागेको छ कि छैन मम्मीलाई?
नै आयुर्वेदिक खाँदै बसिरहनु।
आयुर्वेदिक औषधि खाएर। अस्ति औषधि छैन भनेर कल गरेको थिएँ नानीले, हामीले भेटेर मैले रकम ल्याएको थिएँ नि है। औषधि किन्यौ?
अँ ल्याएको,
ल्यायो है, पुग्यो नि पैसा?
उता आन्टीहरूलाई पाएर अनि पुऱ्याएर ल्याएको।
बुवाले के भन्नुभयो अलिकति बताउनुहोस्। तपाईँको बुवाले
बुवा त झगडा गरेर जानुभयो, खोइ कहाँ जानुभयो।
कहाँ जानुभयो?
त्यतिखेर म सुतिरहेको थिएँ बिरामी भएर, अनि मम्मी उठ्नु भएको रहेछ चाँडै, अनि करण पनि उठिसकेको थियो।
अनि बाबा के हल्ला आयो भनेर उठेको त मम्मीसँग झगडा गरिराख्नु भएको रहेछ।
के भनेर झगडा गरेर?
अब पहिल्यैदेखि नआउने, अनि त्यतिखेर चाहिँ अब हाम्रो जमर्को र नागरिकताहरू बनाएन, अनि त्यो नभए त हुँदैन हामीलाई, अनि त्यही ल्याउनको लागि पनि एकछिन राखेको थियो हामीले एक दुई दिनको लागि। अनि अब राम्रोसित बस्छु, तिमीहरूलाई दुःख दिन्न, अनि हेर्छु पाल्छु पढाउँछु भन्नुभएको थियो। अनि ल भनेर हामीले पनि राखेको। अनि पछि तरकारी खर्च बढ्यो अरे, तरकारीमा मात्रै खर्च भयो भनेर अनि मम्मीसँग नि खोजिराख्नु भएको रहेछ। अनि त्यसपछि झगडा गरेर अनि आउँदिनँ भनेर जानुभयो।
तिमीहरूको घर चाहिँ कहाँ हो? गाउँ घर चाहिँ कहाँ हो तिमीहरूको?
खोटाङ डिस्ट्रिक्ट।
मम्मीको कि बाबाको?
बाबाको कहाँ हो?
बाबाको खोटाङ डिस्ट्रिक्ट गौताला।
खोटाङ हो। अनि मम्मीको चाहिँ
मम्मीको लेटाङ।
लेटाङ। कति वर्ष हुनुभयो अहिले मम्मी?
39।
39 वर्ष हुनुभयो। तिमीहरू मात्रै हो दुईजना छोरी, छोराछोरी?
हामी मात्रै।
कति वर्ष भयो तिमी अहिले?
म 16, ऊ चाहिँ 12।
12 वर्ष है। करण अस्ति भेट्दाखेरि हामी भेटघाट गरेको थियो, याद छ कि छैन तिमीलाई है? लगभग सल्लाहघारीमा पनि भेटेको याद छ कि छैन?
चल्न
छ है। त्यति बेला पनि करणलाई टेन्सन भएको थियो है। कस्तो लाग्छ मम्मीको अवस्था यस्तो देख्दाखेरि बाबु?
नहोस्। घाउ पनि झन् बल्झिँदै गयो। त्यो अस्ति सानो भएको पल्ट्यो, त्यो पनि झन् ठुलो भएर सबै पिपहरू निक्ल्यो।
अब मम्मी यति पीडामा बसिरहनु भएको छ, उपचार पनि गर्नु सकेन है। दिदी अलिकति फर्किदिनुहोस् त यता, यस्तो मपट्टि उतापट्टि फर्किदिनुहोस् न। यहाँबाट चाहिँ घाउ बनिरहेको छैन,
यो चिरेको ठाउँबाट।
नछौ छुनुहुन्न त्यहाँनिर।
अस्ति पुरै ब्लड
ल ल अहिले आउँछु।
गइरहेको रहेछ यहाँबाट, पिप गयो अनि ब्लड पनि गइरहेको रहेछ।
अब उपचार हुन्छ कि हुँदैन के भन्नुभएको छ? डाक्टरसँग देखाएकै छैन? देखाएको पनि छैन।
पैसै छैन, जान पनि मान्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, अनि त्यही भएर।
अब त बोल्न पनि सक्नुहुन्न होला। बोल्न सक्नुहुन्छ त दिदी?
बोल्नै सक्नुहुन्न।
बोल्ने नि मजाले आवाज आउँदैन।
सक्नुहुन्न, अलिअलि पनि बोल्न सक्नुहुन्न।
बोल्नुहुन्छ बुझ्दैन, 4-5 चोटि भनेपछि मात्रै हो बुझ्ने।
अब बुवाले पनि तिमीहरूलाई छोडेर जानुभयो, मम्मीको अवस्था नि यस्तो छ, कस्तो लाग्छ नानी आफ्नो जिन्दगी देख्दाखेरि के सोच्छौ अलिकति बताउनुहोस् त।
सबैको मम्मी छ, हाम्रो पनि मम्मी यस्तै राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ। मम्मीलाई केही नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
कहिलेकाहीँ सोच्ने गर्छ कि गर्दैन आफ्नो मम्मीलाई मात्रै यस्तो भयो?
बाबा पनि हुनुहुन्न, मम्मी पनि यस्तो हुनुभयो। हामी त भाग्यमै रहेछ मम्मीको माया।
नरुनु नरुनु नरुनुहोस् दिदी, नरुनु। तपाईँ नरुनुहोस् दिदी। अब धेरै रकम त म जुटाउन सक्दिनँ नानी होइन, मेरो हैसियतले जति भ्याउँछ म त्यति सहयोग गर्ने हो। मैले धेरैचोटि पनि आएर भेट्छु नि त होइन तिमीहरूलाई। नरुनु नरु त नानी, भयो दिदी भयो, नबोल्नुहोस् दिदी, नबोल्नुहोस् दिदी, नबोल्नु। बुझ्छु तपाईँको पीडा सबै बुझेको छु। करण कति क्लासमा थियो अहिले?
अब 3 लाग्छु।
3 क्लासमा। कति वर्ष भयो अहिले?
चाहिँ असारमा 2 12मा टेक्यो।
12 वर्षमा टेक्यो है। अस्ति मलाई भेट्दाखेरि बर्थडे थियो है, बर्थडे पनि मनाउन पाएन।
चक्लेट।
नआत्तिउ नानी, नआत्तिउ ल है, नआत्तिउ ल है। मैले आएर सपोर्ट गरिरहेको छैन र साथ दिइरहेको छु नि है तिमीहरूलाई, छैन? म आउँदाखेरि कस्तो लाग्छ
खुसी लाग्छ, आफ्नै दया जस्तो लाग्छ।
दिदी? बोल्न सक्नुहुन्न, नबोल्नुहोस्। भयो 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 दिदी, भयो भयो दिदी, भयो, नबोल्नुहोस्। के खायो बिहान तिमीहरूले?
खाना खायो? आमाले मम्मीलाई के खान दिन मिल्छ अहिले?
खोले जुस।
हजुर, खोलेर जुस मात्रै हो।
खोले जुस।
कति महिना भयो यसरी राखेको?
3 महिना।
3 महिना जति भयो है। दिदी यो मेरो तर्फबाट ल तपाईँलाई है, केही किनेर चाहिँ अब आमालाई के खानिदिनु हुन्छ त्यो खानिदिनु ल नानु है, नरुनु ल है। तिमी पढेर ठुलो मान्छे बन्नुपर्छ। तिमीहरू यसरी अब सानै उमेरमा यसरी डिप्रेसन लिनुहुन्न है। समस्या सबैलाई हुन्छ, केही पऱ्यो भने म छँदैछु है, म छु, सबैजना हुनुहुन्छ, सबैजनाले केही न केही मात्रामा सहयोग गर्नुहुन्छ है। र सकेसम्म केही न केही सहयोग जुटाउन सकियोस् नानी तिमीहरूको लागि, र तिमीहरूको लागि केही गर्न सकियोस् त्यही भन्न चाहन्छु। र यो पैसा चाहिँ मेरो आमाले दिनुभएको है दिदी, तपाईँ जस्तै आमा हुनुहुन्छ, पासाङ शेर्पा उहाँको नाम, अमेरिका बस्नुहुन्छ है। र मलाई चाहिँ उहाँले छोरा बनाउनु भएको हो उहाँको तर्फबाट है हजुरलाई। अनि धेरै नरुनुहोस् दिदी, अब तपाईँ यसरी रुँदाखेरि म पनि भर्खरै बिरामीबाट उठेर आएको हो, तपाईँहरूकैमा आएको, किनकि सानो बहिनीले अस्ति कल गरेको थियो, दाइ कस्तो छ के छ होइन बहिनी, नरुनुहोस् है नानु है, तिमी सानो बहिनी, यति सानो उमेर छ तिम्रो, रुने नगर्नु, धेरै डिप्रेसन नलिनु। मान्छे जन्मेपछि एकचोटि जानुपर्छ, तर सकेसम्म हामीले बचाउने प्रयास गर्ने हो है। सकेको बुवाले दुःख दिनुभयो भनेर टेन्सन नलिनु है, हुन्छ। हामी छौँ नि, केही पऱ्यो भने त हामी छौँ नि होइन र। दिदी तपाईँले के बोल्नुभयो पनि सुनि बुझिँदैन है।
पर्सि निकोसीतिर हामी गाउँ जानु।
कहिले जानु लाग्यो गाउँ? निकपर्सी? नरुनुहोस् दिदी, आँसु पुस्नुहोस् त दिदी, तपाईँ मेरो आमा जस्तै हो, नरुनुहोस् त, तपाईँ र मेरो आमा एउटै हो, यसरी नरुनुहोस् है। अब के गर्ने, रोग भन्ने कुरा मान्छेसँग जति पैसा भयो नि रोग नलागोस् भन्ने हुँदो रहेछ, रोग जस्तो ठुलो दुश्मन केही हुँदैन रहेछ, के गर्ने। म पनि अस्ति झन्डै मरेँ होइन, म नै अब मृत्युकै मुखमा पुगेर आएको, म त बाँच्दिनँ भनेर सोचेको थिएँ, तर पनि बाँचेँ। यस्तै रहेछ जिन्दगी। तपाईँ बिरामी हुनुहुन्छ, झन् रुनु भयो भने झन् कमजोर हुन्छ नानु है, नानु है। तपाईँ एकदम केयर गर्नु आफ्नो ल है, टाइममा खानुहोस् है, हुन्छ। सबैजनाले सहयोग गर्नुभयो भने अझै राम्रो हुन्छ कि के भन्नुहुन्छ?
नमस्कार दर्शकवृन्द सबैलाई। मेरो मम्मी यस्तो हुनुहुन्छ, एकदम गाह्रो भइरहेछ। हाम्रो बाबा पनि हुनुहुन्न, हाम्रो सहारा भनेको मम्मी नै हो। सबैले सहयोग गरिदिनुहोस् भन्ने बिन्ती गर्छु तपाईँहरूलाई।
नरुनु दिदी, नरुनुहोस्, नरुनुहोस् दिदी। करण टेन्सन नलिऊ ल, हस् हुन्छ। करणले खानेकुराहरू टाइममै खाइरहेछ नि है। आफ्नो केयर गर्नु ल नानु है, आफ्नो केयर गर्नु, केही भयो भने तिमीहरूको सहाराको लागि म छु, टेन्सन नलिनु है, हुन्छ है। मैले पनि अब आफूले जति सक्छु त्यति गर्ने हो होइन। अब मैले आफ्नो तर्फबाट जति सक्छु र सबैजनाले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला। दिदीको दुईवटा बच्चाहरू हुनुहुन्छ, सबैले केही न केही सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ, बचाइदिनु होला, त्यही भन्न चाहन्छु हजुर। नरुनु दिदी, नरुनुहोस्, नरुनुहोस् दिदी। हुन्छ दिदी, अहिलेको लागि जान्छौँ है हामी, हुन्छ। ल नानु जान्छु ल है, हुन्छ।